सरकारलाई सोध्नु पऱ्यो नि त, हामीलाई के थाहा र? हामी त आवाज सुनाउन आइरहेको छौँ, उसले सुनिरहेको छैन, देखिरहेको छैन, होइन? यो प्रश्न त सरकार र त्यसको नेतृत्वकर्ताहरूलाई नै सोध्नु पर्छ। हामीहरू उद्देश्य दिइरहेको छौँ।
तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, उसले त शिक्षक पेसालाई, यो शिक्षकहरूलाई, यो शैक्षिक बाट सञ्चालक हुनु छैन भन्ने किसिमको कुरो लाग्यो।
सर, अघि भर्खर यता घटना पनि भयो होइन, म अभिभावक हुँ, त्यही भएर सरहरू चाहिँ तपाईँहरू कक्षा कोठामा फर्किनुहोस् भनेर चाहिँ एकजना अभिभावक आउनुभयो होइन, अनि त्यो चाहिँ के हो रहेछ सर, तपाईँलाई के लाग्यो अलिकति?
होइन, उहाँ त्यसरी आउनु भएको छ। हामीलाई लागेको कुरो के भने उहाँ कहाँ कुन कोही कतैबाट परिचालित हुनुहुन्छ र उहाँको नियत भनेको यो शैक्षिक आन्दोलन भाँड्ने मात्रै हो। हामी शिक्षक हौँ, हाम्रा विद्यार्थी, हाम्रा अभिभावक हाम्रो पक्षमा छन्। आवश्यक पऱ्यो भने हाम्रा शिक्षक विद्यार्थीले पनि हामीलाई, हाम्रो अभिभावक विद्यार्थीले हामीलाई साथ दिन्छन्, होइन? हामी विद्यालयबाट फोन गरिरहेछ, तपाईँले आन्दोलनको मोर्चा नछोड्नुहोस्, आवश्यक पऱ्यो भने हामी नै आउँछौँ भनेर हाम्रा जनप्रतिनिधिहरूले पनि हामीलाई फोन गरेर हामीलाई चाहिँ सान्त्वना दिइराख्नु।
नगरपालिका वार्ड नम्बर 9 बागलुङबाट म मेरो परिचित नाम चाहिँ निर्मला सुवेदी हो भने मेरो सर्टिफिकेटको नाम चाहिँ मुनकुमारी शर्मा भनेर म परिचित छु। म बागलुङ जिल्लाबाट यो नेपाल शिक्षक महासङ्घको आन्दोलनमा सहभागी हुनका निम्ति 25 गतेदेखि म यही काठमाडौँको यही सडकमा आन्दोलनरत समूहबाट बोल्दैछु। हुनेछौँ कि त्यो सरकार बोल्न बाध्य हुनेछ, सत्ता परिवर्तनको दिशामा यो आन्दोलन जानेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। अब छिटोभन्दा छिटो यो शिक्षकहरूको हाम्रो अग्रगामी शिक्षा ऐनको मुद्दालाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। यही सडकबाट यो सन्देश हजुरहरूले पनि पुर्याइदिएर हाम्रै आन्दोलनमा हजुरहरू पनि अब समाहित भइदिनका निम्ति हामीले आग्रह समेत गर्दछौँ यही सडकबाट। हवस्, धन्यवाद।
राम्रै अन्तर्वार्ता दिइराखेको छ, क्वेसन जस्तो लाग्छ मलाई।
मलाई त मिडियाले यसो खोजिरहनु पऱ्यो क्या, उनीहरूको खजाना चाहियो नि।
खजानै हो नि, पेट पाल्ने यसै त पेट पाल्ने, अब पेटै पालिँदैन नि।
हो, त्यसैबाट हो, त्यही त। हो।
गर्दा हामीले आन्दोलनहरू गर्दा शिक्षकहरू छ। आउँदैन, यस्तो अवस्थामा राज्य रहिनसक्ने, हामी राज्य परिवर्तनका समेत हामी छ। यदि यसरी दमन गरिने र भद्र।
श्रमण चेतना सिर्जना गर्छन् ती शिक्षक हुन् पीठाधीश। न्याय निसाफ रसिला खेलका ती शिक्षक हुन् न्यायाधीश। संस्कार सुमतिका चेतना दीप बाल्छन् ती शिक्षक हुन् सुधारवादी। सबको मनमा राष्ट्रभक्ति सिर्जना गर्छन् ती शिक्षक हुन् राष्ट्रवादी। नवरसका नौला गाथा सुनाउँछन् ती हुन् शिक्षक। ती शिक्षक हुन् साहित्यकार। शिल्पविद्या छर्दै समृद्ध ल्याउँछन् ती शिक्षक हुन् इन्जिनियर। अनुशीलन गर्दै अनेकौं ज्ञानका फुटाउँछन् मुहान ती शिक्षक हुन् अन्वेषक। मीमांसा कल्प जस्ता शास्त्रका प्रतिपादक सबै ती।
सबैजना यता आइदिनु न जुलुसमा। हामी आज शोक मौन जुलुसमा छौँ। हामीले यो आन्दोलनको पहिलो कमान्डर, पहिलो शहीदको रूपमा हाम्रा आदरणीय सरलाई आज हामी बीचबाट गुमाउनु परेको छ। साथीहरू, आज कसैले पनि नाचगान र मनोरञ्जनका कुनै पनि कार्यक्रम नगर्दिन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो यो शैक्षिक जनआन्दोलनका पहिला शहीदको रूपमा आज हाम्रा आज स्वर्गीय दिन पनि म यहाँहरूलाई सादर अनुरोध गर्दछु। कृपया पारिपट्टि उभिनुभएका सर म्यामहरू तपाईँहरूलाई हामीले देखिरहेका छौँ। तपाईँहरू भोलिदेखि माइतीघर मण्डलामै आइदिन हुन पनि म अनुरोध गर्दछु। तपाईँहरू मेची महाकालीदेखि यहाँ पुग्नु भएको छ भने बानेश्वरबाट माइतीघर सजिलै पुग्न सक्नुहुन्छ।
समातेर।
आन्दोलनलाई घुसपैठ गर्नको लागि, हामीलाई निकम्मा बनाउनको लागि, हाम्रो आन्दोलनलाई जुन शैक्षिक प्रणालीको लागि हामीले जुन गरेको प्रयास छ, यसलाई मामला बनाउने गरेको प्रयास छ। आज शिक्षकहरू यहाँ भन्ने गरिएको के छ भने हामीलाई तलबको लागि मात्र तपाईँ लड्नु भएको छ भनिएको छ। तलबको लागि हो साथीहरू, तलबको लागि हो। यो के को लडाइँ हो भने हाम्रो शैक्षिक आज तपाईँ के छ हेर्नुहोस् त, हामीलाई एउटा कपी चेक गर्न दिनुहोस् न। सरकारले के भनिरहेको छ भने तपाईँहरूले 48% पास गर्नुहुन्छ, हामी तपाईँहरूले 51% तलब चाहियो, त्यो हो, त्यो कदापि हुन सक्दैन। किनभने हामीले 48%को सट्टा आदरणीय शिक्षक साथीहरू, यदि हाम्रो हातमा उत्तर पुस्तिका छ कि छैन, हाम्रो हातमा उत्तर पुस्तिका हुँदै गर्दा 100मा 99 दिन मिल्छ मिल्दैन भन्नुहोस् त?
मिल्छ।
हो, 99 दिएर पनि हामी गर्न सक्थ्यौँ नि, तर हामीलाई पवित्र आत्मा पवित्र शिक्षा दिने हामी एउटा शिक्षक भएको हुनाले हामीले फेर हामीले त्यसैले नालायक यिनीहरू हुन्, यिनीहरू नालायक हुन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्। हाम्रो माग भनेको के हो भने हामीले शैक्षिक त्यो एउटा शिक्षक मात्र नभएर त्यो एउटा विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षाको
शिक्षण गर्नु बाध्यता भयो। पेसागत तपाईँको समानताको हिसाबले यो शैक्षिक आन्दोलनमा साथ दिनु मेरो ऐक्यबद्धता भयो है, यसरी बुझौँ। र अब अर्को कुरा म यहाँ स्मरण के गराउन चाहन्छु भने पहिलाको शैक्षिक आन्दोलनभन्दा अगाडि पनि निजी विद्यालयहरूलाई राज्यले तपाईँको गुठीमा लानको लागि चाहिँ तपाईँको ऐन बनाउँदै थियो। सबै साथीहरूलाई यो कुरा स्मरण छ नि? त्यतिखेर नि ठ्याक्कै पहिलाको शैक्षिक आन्दोलनभन्दा करिब एक महिना अगाडिको कुरा हो है। अब जसले पनि अब मेरो विषयमा अब भन्नुभएको छ, मैले उहाँलाई यो उत्तर दिँदैछु। जो हुनुहुन्छ उहाँ चाहिँ कमेन्ट गर्ने र भिडियो तानेर हाल्ने चाहिँ निजी विद्यालयको शिक्षक साथी हुनुहुन्छ है। अब त्यति बेला चाहिँ जब चाहिँ निजी विद्यालयहरूले विद्यालय हामी बन्द गर्छौँ भनेर आन्दोलनमा आएका थिए, सबै साथीहरूलाई स्मरण रहोस्, बन्द गर्छौँ भनेर आन्दोलनको घोषणा गरेका थिए। त्यसपछि सरकारले बोलाएर विद्यालय बन्द नगर्नुहोस्, के के चाहिने दफा उपदफा आफै लेखेर ल्याउनुहोस् भन्ने स्टाइलले गरेको हो कि होइन? त्यसपछि निजी विद्यालयले त्यतिखेर विद्यालय बन्द गरे त गरेन। अब म प्रश्न गर्न चाहन्छु, म निजी विद्यालयको शिक्षक भए तापनि मैले आजका मितिसम्म 15 भन्दा बढी संस्थाहरूमा, मैले सबै मिडिया मार्फत भनिराखेको छु है, 15 भन्दा बढी संस्थाहरूमा पूर्णकालीन र आंशिक रूपमा काम गर्दै आएँ। र त्यति बेला विद्यालय बन्द गर्नुपर्छ भनेर प्याप्सनले एउटा व्हिप जारी गरेको थियो, तर मैले त्यतिखेर।